नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भ हामी हङकङमा बसेर छायाङ्कन गरिरहेका छौँ र कार्यक्रममा खास गरेर हङकङमा बसोबास गर्ने नेपालीहरूको सन्दर्भलाई लिएर हामी कार्यक्रम तयार पार्दैछौँ। हङकङमा खास गरेर नेपालीहरूले आफ्नो वीरता, आफ्नो बहादुरी, आफ्नो इमान्दारिता देखाएर साँच्चै आफ्नो एउटा छाप छाड्न सफल भएका छन् र नेपालीहरूलाई एउटा वास्तवमा यहाँ सम्मानका साथ बसोबास गर्ने, सम्मानका साथ आफ्नो जीविकोपार्जन गर्ने र सम्मानका साथ आफ्नो पौरख देखाउने एउटा मौका समेत हङकङमा छ। तर हङकङमा अहिले खास गरेर नेपालीहरू बिचमा के कस्तो भइरहेको छ, नेपालीहरूले के कस्तो अभियानहरू गरिरहेका छन् भन्ने सन्दर्भमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। मैले अहिले छलफलका निम्ति हङकङ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङलाई मैले निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अहिले हङकङ नेपाली महासङ्घ खास गरेर नेपाली समुदायमा कस्तो कस्तो काम गरिरहेछ?
हङकङ नेपाली महासङ्घ भनेको हङकङमा रहेका नेपाली सङ्घ संस्थाहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको छ। यसको स्थापना चाहिँ 1998 मा भएको थियो र स्थापना पछि यसले चाहिँ हङकङमा बसिरहेका नेपालीहरूको हकहितको लागि र यहाँ बसेका नेपालीहरूको समस्याहरूको बारेमा यसले काम गर्दै आइरहेको छ। त्यसमा चाहिँ अब दैनिक समस्यादेखि लिएर त्यो विभिन्न किसिमको हङकङमा झेल्न पर्ने सेवा सुविधा, अन्य किसिमका समस्याहरू पनि रहन्छन् र कहिलेकाहीँ त्यो विदेशसँग सम्बन्धित र नेपालसँग सम्बन्धित पनि हुन्छ।
जस्तो त्यो तपाईँले भन्नुभयो नि नेपालीहरूको समस्या सामान्यत अहिले पहिला र अहिले कस्तो कस्तो खालको समस्याहरू हुन्छ यहाँ?
धेरै गरेर अब हाम्रो नेपालीहरू चाहिँ हङकङमा आएको अहिले चाहिँ यो पछिल्लो समयमा अब ब्रिटिस गोर्खाको सन्तानहरू नै प्रायः जसो यहाँ छ होइन, हङकङ आइडीले गर्दाखेरि यहाँ हङकङमा रहेको छ। त्यसैले गर्दाखेरि विशेष गरेर एकदमै धेरै समस्या चाहिँ डकुमेन्टेसनमा हुन्छ होइन, कागजपत्रहरूको सम्बन्धमा हुन्छ र यो पहिलादेखि अहिलेसम्म यथावत रहेको छ होइन। त्यो अहिले चाहिँ एमआरपी पासपोर्टले गर्दा झनै यसलाई बढी समस्याको रूपमा देखिएको छ होइन, कागजपत्रहरू। त्यसको अतिरिक्त अन्य चाहिँ अब यो स्थानान्तरण गर्दा भन्दाखेरि अब एउटा देशबाट अर्को देशमा जाँदाखेरिका समस्याहरू चाहिँ अन्य देशको जस्तै हो।
जस्तो अहिले यहाँ धेरै यङ जेनेरेसनहरू छ होइन, उनीहरूले वास्तवमा नेपाली जुन खालको संस्कृति, संस्कार, रीतिरिवाजहरू होइन अब कतिपय सन्दर्भमा बिर्सिसकेको भन्ने कुराहरू पनि सुनिन्छ। यी जन्मेका, यी पढेका र यी हुर्केका अझ नानीहरूमा झनै त्यो खालको समस्या होला होइन। नेपालीहरूको साझा संस्था, त्यो संस्थाले उहाँहरूलाई हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज यो है भन्ने कुराहरू पनि सिकाउँछ कि उनीहरूको अधिकारको कुराहरू मात्रै गर्छ?
यसले चाहिँ ओभरअल सबै नै गर्छ होइन, किनभने हाम्रो छाता सङ्गठनभित्र हाम्रो मेम्बर अर्गनाइजेसनको रूपमा रहेका सङ्घ संस्थाहरू जातीयगत, क्षेत्रगत र अन्य विभिन्न किसिमको सङ्घ संस्थाहरू रहेको छ। यसले आफ्नो आफ्नो सेक्टरमा काम गर्छ। जस्तै जातीय संस्थाहरूले जातीय उत्थान विकास र त्यसको धर्म संस्कारको बारेमा काम गर्ने भयो र अन्य क्षेत्रीयगत संस्थाहरूले चाहिँ क्षेत्रगत कुराहरूलाई क्षेत्रीयगत रूपमा हाम्रो हङकङमा रहेको नेपालीहरूलाई एकीकृत गर्ने र आफ्नो नेपालमा पनि आफ्नो क्षेत्रलाई विकास गर्ने सम्बन्धमा यसले काम गरिरहेको छ होइन। त्यसैले गर्दा ओभरअल चाहिँ यो सबै क्षेत्रमा समेटेको अवस्था हो। र अहिले हङकङमा रहेको स्थितिमा भन्नुपर्दा अब अन्य ठाउँमा जस्तै हङकङमा पनि अब विकृतिहरू फैलिरहेको छ, जसमा अब युवा पुस्ताहरू लागु पदार्थ दुर्व्यसन, त्यसै गरेर यहाँ चाहिँ अब पढ्दा पढ्दै नानीहरू हङकङ ल्याइन्छ होइन, अथवा हङकङको नानीहरूलाई पढाइ छुट्याएर नेपाल लगिन्छ, अनि अभिभावकसँगको दूरता होइन, त्यसले गर्दाखेरि पनि समस्याहरू आइरहेको छ, जसले गर्दा नानीहरू लागु पदार्थ दुर्व्यसन, त्यसै गरेर अन्य किसिमको समस्याहरू, पारिवारिक विघटन हुने होइन, परिवारदेखि अलग बस्न जाने, अनि त्यसै गरेर थुप्रै किसिमका आपराधिक कार्यहरूमा चाहिँ बढिरहेको छ। अब कक्षाहरू, स्कुलहरू ड्रप आउट हुने होइन, उनीहरू पढ्न नचाहने, त्यस किसिमका थुप्रै किसिमको समस्याहरू चाहिँ आइरहेको छ। यो चाहिँ अब भाषागत समस्यादेखि लिएर अन्य अब यहाँको कम्युनिटीसँग घुलमिल गर्न नसक्नाले पनि त्यो समस्या चाहिँ आएको हो। त्यसमा चाहिँ हङकङ नेपाली महासङ्घले चाहिँ अब हाम्रो यो विभिन्न मेम्बर अर्गनाइजेसनहरूको सहयोगमा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसमा अब यसमा चाहिँ अब थुप्रै अब तपाईँहरूले न्युजमा पनि हेरिरहनु भएको छ होइन, महासङ्घले के काम गरिरहेको, कस्तो गरिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि देखिरहनु भएको छ। अब जस्तै हामीले दुईचोटि अब यसमा यहाँ यसरी लागु पदार्थमा दुर्व्यसन भएर बसेका हाम्रो नेपालीहरू, त्यस्तै गरेर सडकमा बसेका नेपालीहरूलाई पनि हामीले पुनर्स्थापना गरेका थियौँ।
जस्तो यहाँले साँच्चै एउटा नेपाली जो हङकङ बस्नुहुन्छ, आफ्नो पेसा व्यवसाय काम गर्नुहुन्छ, उहाँहरूको लागि साँच्चै भन्यो भने दुःख सुखको साथीको रूपमा तपाईँहरू काम गरिरहनु भएको छ होइन, एउटा पार्टबाट। तर यहाँ राज्यको पनि एउटा अङ्ग छ होइन, महावाणिज्य दूतावास छ। कतै कतै लाग्दैन डुप्लिकेसन भयो भने, जस्तो यो त महावाणिज्य दूतावासले फेसिलिटेट गर्दै हुन्थ्यो होइन, तर तपाईँहरू पनि गरिरहनु भएको छ। यहाँ गैर आवासीय नेपाली सङ्घ पनि छ, लगायत धेरै खालको संस्था छ, किनभने टोल टोलको संस्था छ होइन। तपाईँलाई लाग्छ कि यो महावाणिज्य दूतावासले खेल्नुपर्ने भूमिका कहिलेकाहीँ आफैहरूले पनि खेलिरहेको भन्ने लाग्छ कि कस्तो हो?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। यो चाहिँ अब हामीले यहाँ मात्रै होइन, हङकङमा मात्रै होइन, यो नेपालमै पनि त्यस्तै हो। जस्तो सरकारले गर्नुपर्ने कुराहरू, राज्यले गर्नुपर्ने कुराहरू अहिले नागरिक स्वयं आफैले अब आफ्नै समुदायले गरिरहेको छ होइन। त्यसले गर्दाखेरि अब काम त जसले गर्दा पनि हुन्छ, तर चाहिँ यो भनेको चाहिँ खासमा सरकारकै कुरा हो। यसमा चाहिँ अब जस्तो हामी नेपाल सरकारको नेपाली पासपोर्ट होल्ड गरेर अहिले हामी नेपाली नागरिकता लिएर अहिले हङकङमा बसिरहेका छौँ होइन। हामी हङकङले एउटा पिआर दिए पनि हामी अहिले पनि नेपाली नागरिक हौँ र नेपाली नागरिकता लिइरहेको छौँ, नेपाली पासपोर्ट बोकेर नै हामीले संसार भ्रमण गरिरहेको छौँ। त्यसैले गर्दा हाम्रो सुरक्षा, हाम्रो सबै किसिमको अधिकारहरू दिलाउने केही अवस्था पर्यो भने हाम्रो नेपाल सरकारले नै जिम्मेवारी गर्नुपर्छ, त्यसमा नेपाल सरकारले नै गर्नुपर्ने हो। तर त्यस्तो हुन सकेको छैन, जुन चाहिँ लिखित रूपमा मात्रै छ, त्यो चाहिँ अब व्यवहारमा चाहिँ भएको छैन। त्यसैले गर्दा हामीले बेला बेलामा हाम्रा समुदायहरूले चाहिँ आवाज उठाइरहेको छ, प्रवासमा बसेको नेपालीहरूले यो कुरामा सरकारलाई चाहिँ जोरदार माग गरिरहेको हो होइन। त्यसमा चाहिँ अब सरकारले पनि यसलाई ध्यान दिनुपर्छ भनेर फेरि पनि म फेरि त्यो भन्छु होइन। त्यति हुँदाहुँदै पनि फेरि हामी सङ्गठित भएर यहाँ हङकङमा विभिन्न सङ्घ संस्थाहरू गरेर जस्तै महासङ्घले पनि होइन, अब नेपालीको लागि त्यो भइपरिआएको समस्याको लागि अब आफूले समाधान नगरे कसले गर्ने होइन। त्यो अब आफ्नो ठाउँ छ, अब जस्तो हङकङ सरकारले गर्नुपर्ने ठाउँमा हङकङ सरकारले गर्छ, त्यसमा हामीले पनि आवाज गरिरहेको छौँ र उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। तर कतिपय अवस्था कस्तो हुन्छ भने त्यो नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले भिसाका समस्याहरू छ, जस्तो पहिला चाहिँ अब भिसा हामी एराइभल भिसाहरू यहाँ हङकङमै पाउँथ्यौँ, अहिले भिसाहरू हाम्रो बन्द गरेको छ। त्यो भिसाको सन्दर्भमा हामीले धेरैचोटि आवाजहरू उठायौँ होइन, धेरै अब नेपाल सरकारसँग पनि हामीले ज्ञापन पत्र बुझाउनुदेखि लिएर विभिन्न टेबल टक कुराहरू पनि गऱ्यौँ होइन। तर अहिले आएर हङकङ सरकारले के भन्छ भने यो चाहिँ राज्यको कुरा हो, यो चाहिँ राजनैतिक स्थिरता नभएको कारणले गर्दा भिसा रोकेको भनेर उहाँहरूले भन्नुहुन्छ होइन। त्यसरी गर्छ। तर पनि यो समस्या समाधान गर्नु त हाम्रो ठाउँ छ, हामीले आवाज गरिरहेकै छौँ, हामीले वकालत गरिरहेछौँ, हामीले चाहिँ आवाज उठाइरहेको छौँ। तर पनि फेरि सरकारको चाहिँ आफ्नै किसिमको त्यो यो सरकारको आन्तरिक कुरा होइन, सरकार सरकार बीच हुने कुरा, कूटनीतिक कुरा भएको हुनाले नेपाल सरकारले नै यसमा गर्नुपर्ने हुन्छ, त्यसमा हामीले गरेर हुँदैन।
जस्तो यहाँनिर महावाणिज्य दूत अहिलेसम्म 8 जना भइसक्नु भएको छ होइन।
हजुर।
अब तर अहिलेसम्म सामान्यतः तपाईँहरूले दूतावासबाट कस्तो खालको भन्नाले रेस्पोन्स पाउनुभयो भएन होइन? नेपालीहरूलाई परेको पिरमर्काहरूमा वास्तवमा महावाणिज्य दूत अर्थात् महावाणिज्य दूतावासबाट जुन खालको पाउनुपर्छ नि तपाईँहरूले सुविधा होइन, त्यो चाहिँ कस्तो खालको रूपमा पाउनुभयो अहिलेसम्म?
त्यो चाहिँ भन्नुपर्दा जसरी पाउन पर्ने हो एकदमै 100% त्यस्तो त पाएको छैन होइन। कतिपय कुराहरू अहिले चाहिँ झन् अलि अब सेवा, हामी सेवा लिने मान्छेहरूलाई अलि सुविधा तरिकाले जान पर्ने हो यहाँ, किनभने यहाँ हङकङ नेपाल के अरे हङकङमा नेपाली महावाणिज्य दूतावास खोलिनु भनेको हाम्रो सुविधाको लागि खोलिएको र त्यसमा चाहिँ अब हामीमै भएको हङकङमा भएको नेपालीहरूले हामीले कति कुराहरू अब सरकारलाई हामीले तिरिरहेको छौँ पैसाहरू अनि त्यो ट्याक्स शुल्कहरू तिरिरहेको छौँ, त्योबाट नै अब सरकारले अब आफ्नो कर्मचारीहरू पालिरहनु भएको छ। त्यसै गरी अहिले राजस्वहरू नेपालमा अब गइरहेको छ होइन, भित्रिरहेको छ अब यो आर्थिक तरिकाबाट पनि। त्यसले गर्दा यी सबै कुराहरू छन्, एकअर्कामा हाम्रो के अरे सम्बन्ध छ होइन। त्यति हुँदाहुँदै उहाँहरूले चाहिँ हामीलाई जुन किसिमको सुविधा दिनुपर्ने हो, सेवा दिनुपर्ने, त्यो चाहिँ पुरापुरी रूपमा पाएको छैन। अब जस्तो हङकङको एकदमै यहाँ यो काम गरेर खाने ठाउँ हो, यहाँ हामीहरू होइन काम गर्छौँ अनि खान्छौँ। त्यसले गर्दा यहाँ चाहिँ अब सन्डे स्याटरडे चाहिँ एकदमै झन् बिजी हुन्छ होइन मान्छेहरू, त्यो दिनमा पनि कतिको काममा फुर्सद नहुन सक्छ, त्यस्तो अवस्थाहरू छ होइन। अब यहाँ चाहिँ अब थुप्रै समस्याहरू छ। जस्तो दूतावासले चाहिँ अब सेवा सुविधाहरू नदिएको अवस्थामा पनि सानतिना कुराहरू जो दूतावासबाट समाधान गर्न सकिने कुराहरू पनि दूतावासले नगरिदिँदाको अवस्थामा चाहिँ यहाँ नेपालीहरूले चाहिँ अलिकति कष्ट भोगेको चाहिँ हामीलाई गुनासोमा आउँछ होइन। त्यो कुरा हामीले धेरै कुरा छलफलको विषयमा उहाँलाई टेबलमा कुरा पनि गरिसकेका छौँ। कति कुरा समाधान भएर गएको छ, हामी सहकार्य गरेर गएका छौँ भने कतिपय कुराहरूमा उहाँहरूले अब यो उहाँबाट केन्द्रबाटै अथवा उहाँ नेपाल सरकारबाट नै यो आउनुपर्छ, यसको बारेमा हामीले गर्न मिल्दैन यहाँ आउँ भनेर उहाँले टारेको अवस्था पनि पाइन्छ। त्यसैले गर्दाखेरि त्यो भएको छैन, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले यहाँ हङकङमा सामान्यतया हेर्दाखेरि जो राज्य सत्ताको नजिक रहन्छन् अर्थात् एउटा समुदायबाट मात्रै महावाणिज्य दूतको रूपमा आउनु भएको रहेछ होइन, हामीले सरसर्ती लिस्ट हेर्दाखेरि के लाग्छ त्यो राज्य सत्तामा रहने एउटा खालको प्रतिनिधि पात्र प्रतिनिधि समुदायहरूबाट मात्रै आउँदाखेरि को परिस्थिति र तपाईँहरू यहाँ जो बढी जनसङ्ख्यामा हुनुहुन्छ नि अब होइन, अब त्यो समुदायको एउटा खालको ग्यापको कारणले यस्तो खालको समस्या सिर्जना भएको भनेर तपाईँलाई लाग्छ कि के हो?
मलाई त्यस्तो त लाग्दैन है, तर अब सबैजनाले भनेको कुरालाई हो भनेर भन्नुपर्ने हुन्छ कतिपय अवस्थामा होइन। के भने यो जस्तो अहिले चाहिँ एक पक्ष किसिम एक समुदायको व्यक्तिहरू मात्रै यहाँ अब महावाणिज्य दूतमा आइरहनु भएको छ। त्यसले गर्दाखेरि अहिले यहाँ हङकङका अब बहुसङ्ख्यक भनेको आदिवासी जनसमुदायको एउटा कुनै व्यक्तित्व पनि अब महावाणिज्य दूतको रूपमा आउनुपर्छ भनेर पनि अब साथीहरूले चाहिँ वर्षौँदेखि माग गरिरहनु भएको छ। अहिले 6-7 वर्ष भइसक्यो। त्यति बेला त्यो मागको उठान गर्ने बेलामा म पनि आदिवासी जनजाति महासङ्घमा चाहिँ उपाध्यक्ष रूपमा रहेको थिएँ होइन। मैले पनि त्यसको लागि अलिकति पहलहरू कामहरू गरेको थिएँ त्यति बेला र अहिले स्टिल पनि अब उहाँहरूले गर्नुभएको यो कुरालाई चाहिँ म सपोर्ट नै गरिरहेको छु होइन। र त्यो कुरा आफ्नो ठाउँमा छ, तर के भने अब व्यक्ति आदिवासी आउँदैमै सबै कुरा समाधान हुने भन्ने त मलाई लाग्दैन। तर के हो भने अब अहिले जुन अब नेपालमा जुन एक प्रकारको आवाज उठिरहेको छ, एउटा त्यो समावेशी समानुपातिकको कुराहरू उठिरहेको हुनाले त्यो कुरा हो ठिक हो भनेर अब उठेको विषय भएको हुनाले अब यहाँ आइदिँदाखेरि केही हुन्थ्यो कि भन्ने कुरा हो होइन, त्यसमा हो।
समावेशी समान
तर के भने अब जो आए पनि मलाई चाहिँ अहिले चाहिँ अब यहाँ अहिले म मेरो व्यक्तिगत रूपमा र हङकङ नेपाली महासङ्घको प्रतिनिधिमूलक एउटा संस्थाको हिसाबबाट मैले बोल्नु पर्दाखेरि मैले चाहिँ के भन्छु भने अब जो आओस् तर यो स्थानमा आइसकेपछि यहाँ आउनुको मतलब के हो भने हङकङमा रहेको नेपालीलाई चाहिँ अन्तत सरकार तर्फबाट उपलब्ध भएका सम्पूर्ण सेवा सुविधाहरू दिनु हो होइन। कस्तो किसिमको समस्याहरू यहाँ आउँछ भन्ने कुरा उहाँले बुझ्नु पर्यो र त्यो समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँको जनसमुदाय अथवा यहाँको सङ्घ संस्थासँग मिलेर हुन्छ कि अथवा त्यसमा उहाँ नेपाल सरकारसँग त्यो कुराहरू लगेर पुर्याएर हुन्छ। हामीलाई चाहिँ यहाँ हङकङमा भएको मानिसहरूलाई चाहिँ उहाँहरूले सेवा दिनु पर्यो, सरकारको तर्फबाट दिन सक्ने हुन सक्ने सेवाहरू चाहिँ दिन सक्नु पर्यो। त्यो विषयमा चाहिँ काम गर्न सक्ने व्यक्ति चाहिँ सक्षम व्यक्ति चाहिँ आउनु पर्यो भन्ने मात्रै हो। मलाई त्यस्तै व्यक्तिको हामीलाई खाँचो छ, हामी त्यही नै भन्छौँ।
जस्तो यहाँनिर होइन, यहाँ जस्तो तपाईँले अघि प्रसङ्ग पनि भन्नुभयो, खास गरेर यो धेरै जहाँ समुदाय छ त्यही समुदायको प्रतिनिधि आउँदाखेरि भावनात्मक हिसाबले एउटा त्यो समुदायको पनि सम्मान हुन्थ्यो कि भन्ने कुराहरू पनि तपाईँहरूको होला है। तर अहिलेको ग्लोबलाइज एउटा समयलाई हेर्ने हो भने कता कता त्यो नमिल्ने हो कि जस्तो पनि देखिन्छ होइन। तर त्यो आफ्नो ठाउँमा होला, तर आदिवासी जनजाति नै यहाँनिर महावाणिज्य दूत भएर आयो भने पनि फेरि अरू तपाईँहरूले जसरी अहिले विरोध गरिरहनु भएको छ फेरि विरोध गर्ने स्वर पनि होला फेरि होइन, के भन्नुहुन्छ?
त्यो त अब हिजो अब म त्यो ठाउँमा थिएँ होइन, तर अहिले चाहिँ म चाहिँ के भन्छु भने अब एउटा छुट्टै समुदायलाई मात्रै होइन कि अब मलाई चाहिँ के लाग्छ भने एउटा छुट्टै समुदाय होइन, अब अहिले चाहिँ हामी चाहिँ नेपाली सबै नेपाली भएको हुनाले यो मेरो यो तेरो अथवा यो फलाना नेपाली, यो एउटा बेलायती नेपाली, यो म प्योर नेपाली भन्ने कुरा, म यो चाइनिज बनिसकेको नेपाली भन्ने पक्ष भएन कि नेपाली भनेर भनिसकेपछि हामीले तेरो मेरो नगरिकन होइन सरकारले दिन पर्ने सेवा सुविधा चाहिँ दिन सक्नु पर्यो र त्यो दिन उपलब्ध गराउने पहलमा चाहिँ यहाँ आउनु भए जो कोही हो, आदिवासी मूलको होस् अथवा अन्य जुनसुकै मूलको होस्, यदि महावाणिज्य दूतको एउटा कुर्सीमा उहाँले बस्नुभयो भने यहाँको हङकङमा भएको नेपालीको हितको लागि चाहिँ उहाँले काम गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यो हुनुपर्छ र जो आए पनि हुनुपर्छ त्यो चाहिँ।
हस्, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हङकङ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङ। खास गरेर हङकङमा बसोबास गर्ने नेपालीहरूको समस्या, त्यो समस्या समाधान गर्नका निम्ति गरिएको पहलका विषयमा हामीले कुराकानी गऱ्यौँ। हामी यो कुराकानीको सन्दर्भलाई एकछिन रोक्छौँ र एकछिनको ब्रेकपछि हामी फेरि आउनेछौँ।
दर्शकवृन्द, आज हामी कार्यक्रम समय सन्दर्भमा खास गरेर हङकङमा बसेर कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। हङकङमा बसोबास गरिरहेका नेपालीका समस्या, नेपालीहरूको एकता र नेपालीहरूको सद्भावका विषयमा हामी छलफल गरिरहेका छौँ। कार्यक्रममा मैले अहिले खास गरेर एकजना अतिथिलाई निम्त्याएको छु। खास गरेर नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली सङ्घ NRNA हङकङका अध्यक्ष ललित सुब्बा, ललित आङबुहाङ यतिखेर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
अब मैले यहाँलाई पहिलो प्रश्न नै के गर्छु भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ हङकङ, जसले नेपालीहरूको साझा प्रतिनिधित्व गर्नुहुन्छ, अहिले नेपालीहरूको हङकङमा रहेका नेपालीहरूको स्थितिलाई संक्षेपमा भन्नु पर्यो भने कसरी व्याख्या गर्नुहुन्छ?
धन्यवाद यहाँको प्रश्नलाई। सर्वप्रथम त यहाँनिर धेरै समस्याहरू छन् होइन, नेपालीहरूको समस्या। त्यही नेपालीको समस्यालाई नै समाधान गर्नको लागि यहाँ विभिन्न सङ्घ संस्थाहरू छन् होइन। त्यसमध्येमा पनि मैले विशेष बढी फोकस गरेको चाहिँ के हो भने नेपालीहरू जस्तो बच्चाहरूको लागि हो। मेन पहिला कुरो भनेको चाहिँ बच्चाहरू अहिले कुनै पनि बच्चाहरू यहाँनिर थोरै मात्रामा जम्मा 5% जति बच्चाहरू मात्रै राम्रो छन्, कारण प्यारेन्ट्सहरूको कमी कमजोरीले गर्दाखेरि हो। त्यो मात्रै नभएर अब स्वास्थ्य क्षेत्रमा पनि त्यत्तिकै अनभिज्ञ छन् यी कुराहरूलाई र अन्य विभिन्न समस्याहरू नेपालीहरूको रहेको छ। त्यसले मध्यनजर गरेर यहाँनिर NRN हङकङले अगाडि बढाइरहेको छ।
जस्तो तपाईँले समस्याको कुरा गर्नुभयो नि, बच्चाको, अभिभावकको अनि यावत सामाजिक खास सामान्य हेर्दाखेरि पारिवारिक जस्तो समस्याहरू होइन, ती समस्या समाधान गर्नका निम्ति गैर आवासीय नेपाली सङ्घको कार्यक्रमहरू होइन, योजनाहरू चाहिँ कसरी बढाइरहनु भएको छ?
हामीले यहाँनिर अब शिक्षा क्षेत्रको लागि हङकङमा रहेका शिक्षाविदहरूलाई एकजुट बनाउने, त्यस्तै तरिकाले स्वास्थ्य क्षेत्रका मान्छेहरूलाई यहाँ जति पनि आएका छन्, नेपालबाट आएका डक्टरहरू, नर्सहरू छन्, उहाँहरूलाई एकत्रित बनाएर स्वास्थ्य क्षेत्रमा हामीले उहाँहरूलाई शिक्षा दिने यी कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र आउँदो दिनमा हामी यसलाई एकदम निरन्तरता दिने र सबैलाई एउटा राम्रो बलियो बनाउने हामी लागिरहेछौँ।
जस्तो सामान्यतः नेपालीहरूको हकहितको लागि वास्तवमा यहाँ बस्ने नेपालीको कुनै पनि समस्या आयो भने त्यसको समाधानका निम्ति होइन, नेपालमा कुनै विपत्ति पऱ्यो भने एउटा खालको हातीमालो गर्नका निम्ति वास्तवमा गैर आवासीय नेपाली सङ्घले आफ्नो ढङ्गले महत्त्वपूर्ण काम गरेकै छ। अहिले सामान्यतः एउटा सन्दर्भ वास्तवमा नेपाली महावाणिज्य दूतावासको कुरा नै आउँछ होइन। जस्तो नेपालीहरूको समस्या समाधानका निम्ति अहिलेसम्म खास गरेर यो दूतावासले, महावाणिज्य दूतले दूतावासबाट चाहिँ भएको कामलाई हेर्दाखेरि नि सन्तोषजनक मान्न सकिन्छ या सकिन्न, कस्तो पाउनु भएको छ?
यस्तो कुरो छ। पहिलो कुरो त हामी यहाँ बसेका छौँ, हाम्रो NRN नै छ, भनाइ नै छ, एकतालको नेपाली सधैँको नेपाली, हामी जहाँ रहे पनि हामी नेपाली होइन। त्यसले गर्दाखेरि नेपालमा दुखेको घाउ हामीलाई यहाँ दुख्छ र हामीले सदैव नेपालमा परेको समस्यामा हामीले सधैँ साथ दिएर गइरहेछौँ। त्यसमध्येमा नेपाल कन्सुलेटको सवालमा छ, नेपाल कन्सुलेटले कतिपय कुराहरूमा हामीलाई सहयोग पनि गरिरहेछ, हामीलाई सल्लाह पनि मागिरहेछ र हामीले यहाँ भएका कति पनि समस्याहरू छन् ती समस्याहरू उहाँहरूलाई जानकारी दिएका पनि छौँ, हामी डेलिगेसन गएर भनेका पनि छौँ होइन। र उहाँहरूले जति सक्दो गरेका छ, तर जति गर्नुपर्ने थियो त्यति कुरा चाहिँ अलिकति पुगेको छैन कि भन्ने मैले महसुस गरेको छु। अन्यथा उहाँहरूको थोरै बहुत सहयोग चाहिँ रहेकै छ।
कारण के हुनसक्छ? जस्तो उहाँले गर्न नसक्नु भएको कारणहरू के हुनसक्छ?
कारण चाहिँ कस्तो हुन्छ भने अब सबै कुराहरू नेपालबाट बनिने कुराहरू हुन् होइन, अब टाइम लाग्छ। तपाईँको यहाँदेखि एउटा व्यक्तिले अब नेपाल नागरिकता त्याग्दैछ भनेदेखि त्यो नागरिकता त्याग्नको लागि 6 महिना टाइम लाग्छ, हेर्नुहोस् होइन। यता ब्रिटिस पासपोर्ट एप्लाई गर्नको लागि 1 महिनाको टाइम दिएको हुन्छ। हामीले हिजोअस्ति पनि यो कुरो चाहिँ जानकारी दिएर आएका छौँ हामीले होइन। त्यसले गर्दाखेरि कतिपय कुराहरू एउटा डिप्लोमेटिक तरिकाले सोचेर त्यसलाई समाधान गर्नुपर्छ, अन्यथा समयको बर्बाद छ। यहाँ समयको सबैभन्दा ठुलो मूल्य छ। त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ उहाँहरूको अलिक कमी कमजोरी छ भन्ने मैले देखेको छु।
जस्तो यहाँनिर हङकङको सवाललाई हेर्ने हो भने झन् झन्डै बहुसङ्ख्यक यहाँनिर होइन लाउरे फ्यामिली अर्थात् गोर्खा फ्यामिलीकाहरू हुनुहुन्छ होइन, तर अहिलेसम्म गोर्खा फ्यामिलीको जस्तोबाट समुदायबाट यहाँनिर महावाणिज्य हुनुभएको छैन। अहिले यहाँ आवाज पनि के आइरहेको छ भन्दाखेरि त्यो खालको समुदायको प्रतिनिधि जस्तै देखिने खालको मान्छे आइदिए हुन्थ्यो। हुन त उहाँले गर्ने रुल रेगुलेसन नेपाल गभर्मेन्टको होइन, एउटा कुटनीतिक मर्यादा आफ्नो ठाउँमा राख्ने होला। उहाँहरूको त्यस्तो खालको माग पनि छ क्या। गैर आवासीय नेपाली सङ्घले त्यो मागलाई कुन रूपमा लिन्छ?
अहिलेको सन्दर्भमा नेपालमा भन्ने हो भने अहिले समावेशीको मुद्दा आइरहेछ र समावेशी अगाडि गएको पनि छ। त्यसले गर्दाखेरि मैले एकदमै भन्ने हो भनेदेखि नेपालबाट आउने कुटनीतिज्ञले सम्पूर्ण कुरा यहाँको जानेको हुनुपर्छ होइन। त्यसमध्येमा पनि अब जनजाति मुलकै यहाँ महावाणिज्य दूत चाहिन्छ भनेर अगाडिदेखि जनजातिका साथीहरू र सम्पूर्ण सङ्घ संस्था साथीहरूले त्यो माग दोहोऱ्याइरहेको खण्डमा नेपाल सरकारका विभिन्न मन्त्रीहरू आउँदाखेरि, सचिवहरू आउँदाखेरि, परराष्ट्र मन्त्रालयका सम्पूर्ण पदाधिकारीहरू आउँदाखेरि पनि उहाँहरूलाई ज्ञापन पत्र दिनेदेखि लिएर सम्पूर्ण उहाँहरूले विभिन्न आश्वासन दिएको कारणले गर्दाखेरि मलाई चाहिँ एकपटक कुनै पनि हालतमा यो पठाउनुपर्छ र यसको समाधान जति सक्दो चाँडो गर्नुपर्छ भन्ने मैले सोचेको छु।
किन चाहिने भन्नुहोस् त? यस्तो ग्लोबलाइजको अवस्थामा एउटा राज्यको प्रतिनिधि आउने हो, जो आए पनि केही फरक त नपर्नु पर्ने हो नि होइन? जस्तो हुन त योभन्दा अगाडि 8-8 जना चाहिँ एउटा समुदायबाट त आउनु भएको छ देखिन्छ होइन, त्यो देखिन्छ। जो आए पनि फरक नपर्ने हो नि होइन? जस्तो काम गर्ने सन्दर्भमा त के फरक पर्छ र?
एकदमै कस्तो हुनुपर्छ मैले अघि नै भने, यो ठाउँलाई बुझ्न सक्ने र कुटनीतिज्ञ मान्छे चाहिँ यहाँनिर नेपाल सरकारले पठाउनुपर्छ, चाहे त्यो आदिवासी होस् या नहोस् होइन। तर यहाँको सन्दर्भमा विभिन्न निकायमा अघि नै मैले भनिसकेँ, ज्ञापन पत्र दिने प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू सबैजनालाई त्यो ज्ञापन पत्र दिइसकेको खण्डमा यहाँको चाहिँ 98% मागेको रहेछ नि त भन्ने कुरो त्यो चाहिँ उहाँहरूले बुझ्नु जरुरी देख्छु। र समावेशीकरण पनि नेपालले यस अगाडि नै गरिसकेको कारणले त्योलाई पनि मिलाउनको लागि, किनभने कुनै पनि पक्षले आफूलाई पनि त गर्व होस् भन्ने खालको यो संविधानले पनि त यो जनाइसकेको छ। त्यसले गर्दाखेरि त्यो पक्ष गर्दाखेरि मलाई चाहिँ ठिकै हो जस्तो लाग्छ यो माग।
जस्तो होइन, मैले जान्न खोजेको चाहिँ जस्तो ठ्याक्कै तपाईँलाई लाग्ने चाहिँ के हो यहाँनिर? ल भन्नुहोस्, अहिले तपाईँ लिम्बू हुनुहुन्छ, लिम्बू समुदायको एकजना महावाणिज्य दूत आउनुभयो अरे, फरक के पर्छ?
हजुर,
उनले त एउटा कुटनीतिक मर्यादा राखेर काम गर्ने हो होइन र?
एउटा कस्तो भने भावना, एउटा भावनालाई उहाँले कतै बुझेर होइन, उहाँले चाहिँ यहाँ जति पनि छ हाम्रो पहिलो कुरो त हाम्रो आवाज त्यहाँनिर सुनिदिने मान्छे चाहियो भन्ने खालको उहाँको यहाँ हाम्रो आदिवासी जनजातिहरूको भन्न माग छ होइन। जस्तो हाम्रो माग चाहिँ जस्तो उहाँहरूले बुझ्नुहुन्न, जति पनि अहिले योभन्दा अगाडि आउने जो महावाणिज्यहरू छन् उहाँहरू गैर आदिवासी छन्, उहाँहरूले हाम्रो भावना बुझेन होइन। हाम्रो भावना बुझ्ने हामीलाई चाहिँ एउटा आदिवासी जनजाति मूलका महावाणिज्य चाहियो भन्ने उहाँहरूको मागलाई म जायजै ठान्दछु।
हुन्छ, यहाँले समय दिनुभयो, संवादका लागि धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम समय सन्दर्भमा खास गरेर हङकङका नेपालीका समस्या, हङकङका नेपालीहरूले गर्दै भोग्दै र सोच्दै आएका कुराहरूका विषयमा छलफल गरेका छौँ। खास गरेर जसको उपस्थिति छ उसकै प्रतिनिधित्वको रूपमा एकजना महावाणिज्य दूत आदिवासी जनजाति भए के हुन्छ भन्ने विषयमा हामीले कार्यक्रममा प्रश्न पनि गरेका छौँ र उहाँहरूले हाम्रा कार्यक्रमका वक्ताहरूले खास गरेर यो हङकङवासी नेपालीहरूको माग हो भनेर भनिरहनु भएको छ। यी सन्दर्भमा आज हामीले कार्यक्रम तयार पार्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।